बेथुको साग यस्तो मिठो तरिकाले बनायो भने त यसको लागि त माछा मासु केही खानै पर्दैन, यति स्वादिलो हुन्छ। त बेथुको सिजन छ अनि यो जाडोको मौसममा तातो तातो बेथुको साग यसरी बनाउनु यति हेल्दी पनि हुन्छ, जसलाई मन पर्दैन त्यसलाई पनि मन पर्न थाल्छ। त सबैभन्दा पहिला बेथुको सागलाई मजाले पखालिदिनु, त्यसपछि कुकरमा हालिदिनु बेथुको साग अनि थोरै मासको दाल, दुईटा आलु, नुन र बेसार अनि मजाले त्यसलाई थोरै पानी हालेर 3-4 वटा सिटी लगाइदिनु। लगाइसकेपछि अनि यो पाकिहाल्छ 2-3 सिटीमा। त्यसलाई थिचेर आलुहरू सबै फुटालिदिनु। फुटिसकेपछि यस्तो भइहाल्छ। अनि त्यसपछि तोरीको तेल हाल्नु कराईमा, अदुवा, लसुन, हरियो खुर्सानी, जिरालाई पड्काइदिनु। त्यसपछि टमाटर र प्याजलाई मजाले भुटेर त्यसमा गरम मसाला, थोरै धनियाँ जिरा पाउडर हाल्नु अनि मजाले यसलाई भुटिसकेपछि मसाला, टमाटर अनि प्याजलाई भुटिसकेपछि त्यसमा हालिदिनु यो दालवाला साग, बेथुवाको साग। अनि यस्तो मिठो हुन्छ यो। 5-10 मिनट यसलाई एकदमै लो फ्लेममा पकाउनु अनि तातो तातो सागसँग भातसँग खानु यस्तो मिठो हुन्छ। एकचोटि अवश्य ट्राई गर्नु, एकदमै हेल्दी हुन्छ यो।